निजी विद्यालयका सञ्चालकहरूले विभिन्न शीर्षकमा चर्को शुल्क असुलेर नपुगी पोसाकदेखि पुस्तक र कापी कलमसम्म आफैले भनेका किन्न लगाउनु त सामान्य भइसकेको छ। हुँदा हुँदा अब निजी विद्यालय सञ्चालकहरूको संस्था प्याब्सनले संस्थागत निर्णय नै गरी कुन पुस्तक पढाउने भनेर बाध्यकारी निर्देशन देशभरका सदस्य विद्यालयहरूलाई गर्न थालेको छ। प्याब्सनले आफूसँग आबद्ध झण्डै ४६ सय विद्यालयलाई निश्चित प्रकाशन गृह तोकेर उसकै किताबलाई अनिवार्य रूपमा पढ्नुपर्ने गरी सूचीमा समावेश गर्न निर्देशन गरेको छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनले चैत 20 गते एउटा पत्र आफ्ना तल्ला समितिलाई सर्कुलर गर्यो, जसमा सदस्य विद्यालयहरूलाई निश्चित प्रकाशन गृहको नामै तोकेर उसका पुस्तक विद्यार्थीलाई अनिवार्य किन्न लगाउन भनिएको छ।
उपरोक्त सम्बन्धमा 15औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको मिति 2078 चैत्र 11 गते बसेको प्रथम बैठक, मिति 2078 चैत्र 16 गते बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको प्रथम बैठक र मिति 2078 चैत्र 19 गते बुधबार केन्द्रीय कार्य समितिको प्रथम भर्चुअल बैठकमा गहन छलफल गरी निर्णय भए बमोजिम यस शैक्षिक सत्रमा प्याब्सनसँग आबद्ध सम्पूर्ण विद्यालयहरूमा ओसन पब्लिकेसनको साइन्स बुक कक्षा 4 देखि 10 सम्म र कक्षा 1, 2, 3 ओसन हाम्रो सेरोफेरो लगाउने निर्णय भएकाले सोही अनुसार आआफ्नो मातहतका प्रदेश, जिल्ला, पालिका कार्यसमिति एवं सदस्य विद्यालयहरूमा प्रयोग गर्न गराउनु हुन निर्णय अनुसार अनुरोध गरिन्छ।
प्याब्सनका पदाधिकारी भने गुणस्तर र एकरूपता कायम गर्न यस्तो निर्णय गरिएको बताउँछन्।
हामीले यो पहिलोपल्ट गरे होइन, यसअगाडि पनि हामीले परिपत्र गरेका छौँ। हामी स्ट्यान्डर्ड हेर्नको निम्ति हामीले क्वेसनको प्याटर्न, मोडल सबै गर्नको निम्ति एउटा पाठ्य पुस्तक हामीले प्रिस्क्राइब गरेको हो र यो चाहिँ नि हाम्रो बिल्कुलै एकाडेमिक विषयसँग जोडिएको छ। र उहाँहरूसँग हाम्रो अर्को एउटा अन्डरस्ट्यान्डिङ पनि के छ भने यो ट्रेनिङको लागि हामीले विज्ञान शिक्षकहरूलाई देशैभरि तालिम चलाउनका निम्ति उहाँहरूले वर्षैभरि हामीलाई रिसोर्स पर्सन दिन्छौँ र तपाईँलाई लोकल लजिस्टिक पनि सपोर्ट गर्छौँ भन्नुभएको हुनाले हामीले यो काम गरेका छौँ। यो काम गरे पश्चात यो विज्ञान विषयमा के स्थिति छ भनेर हामी अर्को वर्ष चैतमा हामी यसको रिपोर्ट पनि सार्वजनिक गर्छौँ।
यो त्यही किताब हो जसलाई प्याब्सनले केही दिन अघि मात्रै केन्द्रीय समितिबाट निर्णय गरेर देशैभरका निजी विद्यालयमा लगाउनका लागि सिफारिस गरेको थियो। एउटा निश्चित पब्लिकेसनको पक्षमा प्याब्सनले गरेको निर्णय चौतर्फी आलोचनाको विषय बनेको छ। छनौटको अधिकार समेत सङ्कुचित हुने गरी प्याब्सनले गरेको यो निर्णय र यो किताबको गुणस्तरमाथि समेत प्रश्न उठिरहँदा प्याब्सनले कमिसनको भरमा निश्चित पब्लिकेसनलाई पृष्ठपोषण गर्ने गरी निर्णय गरेको छ भन्ने आरोपलाई थप पुष्टि गरेको छ। एक त प्याब्सन पुस्तक सिफारिस गर्ने निकाय होइन, पाठ्यक्रम र पाठ्यपुस्तकबारे आधिकारिक निर्णय गर्ने निकाय पाठ्यक्रम विकास केन्द्र हो। तर केन्द्रले पुस्तक नै सिफारिस नगरी मापदण्ड तोकिदिएर पुस्तक छनौटको अधिकार विद्यालयलाई स्वतन्त्र छाडिदिएको छ। यसरी निजी विद्यालय सञ्चालकको सिन्डिकेट संस्थाले पुस्तक लाद्न खोज्नु नियमसङ्गत नभएको शिक्षा मन्त्रालयको भनाइ छ।
शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएको हो कि होइन भन्ने कुरो चाहिँ कन्फर्म गर्नु पर्यो। स्वीकृत भएका मध्येबाट कुन कुन सन्दर्भ सामग्री हाम्रो विद्यालयको लागि, विद्यार्थीको लागि उपयुक्त हुन्छ भनेर चाहिँ नि विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने, विद्यालयले निर्णय गरेर लगाउने हो। अब पाठ्यक्रम विकास केन्द्रले उसले लिस्ट बनाउँछ, मानिलिनुहोस् उसले 20वटा 30वटा किताबको सूची बनाइदियो भने उसले त्यो भित्रबाट कुनै एउटा मात्रै लागू गर भनेर पाठ्यक्रम विकास केन्द्रले पनि निर्देशन गर्न मिल्दैन। भनेपछि जुन विषयमा पाठ्यक्रम विकास केन्द्रले निर्देशन गर्न मिल्दैन त्यसमा अरूले निर्देशन गर्न मिल्छ भन्ने कुरो आउँदैन। त्यसैले त्यो निर्देशनको कुनै अर्थ राख्दैन।
प्याब्सनमा देशभरका करिब ४६ सय निजी विद्यालय आबद्ध छन्, जहाँ कम्तीमा 10 लाख विद्यार्थी अध्ययनरत छन्। सिफारिस भएका पुस्तकको मूल्य 520 रुपैयाँदेखि 532 रुपैयाँसम्म तोकिएको छ। यस हिसाबले एक शैक्षिक सत्रमा न्यूनतम 50 करोडको कारोबार हुने देखिन्छ। प्याब्सनले निर्णय नै गरेर बाध्यकारी हुने गरी पुस्तक लाद्न खोज्नुका पछाडि पनि यही रकम रहेको सदस्यहरूको भनाइ छ। यसअघि पनि प्याब्सनले टाइम्स र वेदान्त पब्लिकेसनका केही पुस्तक संस्थागत निर्णय नै गरी अनिवार्य गराएको थियो। पुनः सोही प्रकृतिको निर्णय गरी एउटा पब्लिकेसनलाई फाइदा पुग्ने गरी गरिएको निर्णयले प्याब्सन नेतृत्वको नियतमाथि नै प्रश्न उठेको छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा रिकेश सिंह र जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
एउटा मात्र पब्लिकेसनको पुस्तक बाध्यकारी बनाउने प्याब्सनको निर्णयको अन्तर्य के हुन सक्छ भनेर हामीले शिक्षाविद मनप्रसाद वाग्लेलाई सोधेका छौँ।
त्यो त न त अभिभावकसँगको भेलामा त्यसको सहमति भएको छ, न पाठ्यक्रम विकास केन्द्रको चाहिँ तपाईँको लिस्टमा छ।
भनेपछि यो नितान्त तपाईँको गलत काम हो भन्ने कुरो त्यहाँबाट पनि देखिन्छ। शिक्षा मन्त्रालयको कुरा गर्नुहुन्छ भनेदेखि अथवा अरू गभर्मेन्टको कुरा गर्नुहुन्छ भने त्यो गभर्मेन्टको हायर तपाईँको अथोरिटीमा बसेको मान्छेको सन्तान सबै त्यहीँ पढ्छन्, सम्भवतः निःशुल्क पढ्छन्। उनका घरमा काम गर्ने मान्छे पनि त्यहाँ लगेर हालिदिया हुन्छ, उनले भने भर्ना गरिदिया हुन्छ, अनि उनले त्यहाँ नियन्त्रण गर्न सक्दैनन्। है, अर्को एउटा पनि पाटो छ हेर्नुहोस्, होइन, यो पाटो त तपाईँको चाहिँ कानुनले निर्देशित गर्नुपर्ने हो। मैले भनिहालेँ एउटा त सङ्घीय ऐन बनेकै छैन। दोस्रो, निजी विद्यालयका सञ्चालकहरू ब्रिफकेस बुझाएर तपाईँको संसद त भएका छन् र उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेर नीति नियम बनाउँछन्। कसको नीति नियम बनाउँछन्? आफ्नै विद्यालय संरक्षणको नीति नियम बनाउँछन्। भनेपछि आफैलाई पोस्ने खालको नीति नियम उनीहरूले बनाइराखेकै पनि छन्, बनाउँछन् पनि। त्यहाँदेखि यो सबै कारणले गर्दाखेरि यस प्रकारको तपाईँको जुन प्रकारको, यसलाई मैले शैक्षिक अपराध भन्छु, यो प्रकारको शैक्षिक अपराध नेपालमा चाहिँ हामीले कन्ट्रोल गर्न सकेका छैनौँ। र प्रतिदिन प्रत्येक दिन तपाईँले हेर्नु भने अथवा प्रत्येक वर्ष तपाईँले हेर्नु भने it is growing, त्यो त अगाडि गइरहेछ, बढिरहेछ। अब यसलाई नियन्त्रण कसले गर्ने भनेपछि कानुन बनाउनेले नियन्त्रण गर्न नसक्ने, कानुन इम्प्लिमेन्ट गर्नेले नियन्त्रण गर्न नसक्ने, होइन? अनि कानुन इम्प्लिमेन्ट गर्ने जिम्मेवारी पाएको मान्छे चुप लाएर बस्दिने भएपछि त अनि यसको चाहिँ मार, यसको असर कसलाई पऱ्यो भन्दाखेरि यसको की स्टेक होल्डर विद्यार्थी र अभिभावक। मेरो घरमा 3 जना बच्चा छन्, ल यो साल चाहिँ तपाईँको चाहिँ प्याब्सनले अनिवार्य रूपमा यो लागू गर्यो, मैले अर्को साल मेरो बच्चालाई त्यही क्लासमा पढाउँदाखेरि त्यो किताब परिवर्तन भइसकेको हुन्छ हेर्नुहोस्। भनेपछि आर्थिक रूपमा अभिभावकमाथिको शोषण यसरी गर्न पाइँदैन, गर्न हुँदैन, उहाँहरूले रियलाइज गर्नुपर्छ। र यस्तो प्रकारको चाहिँ नियत भन्छु मैले, यो नीतिमा आधारित होइन, नियतमा आधारित जुन निर्णय उहाँहरूले गर्नुभएको छ त्यो निर्णय फिर्ता लिनुभयो भने उहाँहरूलाई फुलमालाले स्वागत गर्ने हो, होइन उहाँहरूले फिर्ता लिनु भएन भने उहाँहरूले चाहिँ यो देशको चाहिँ तपाईँको भविष्यका पिँढीहरूको तपाईँको शैक्षिक जुन विकास हो त्यसमाथि उहाँले आघात पुर्याउनुहुन्छ भन्नेमा हामीले चाहिँ उहाँहरूलाई सजग गराउनलाई अहिलेदेखि भन्नुपर्छ।
शिक्षालाई व्यापारको विषय बनाउन दिँदा विद्यार्थी र अभिभावक माथिको शोषण अचाक्ली बढेको छ। विद्यार्थीबाट अनुचित तवरले उठाएको रकमको लाभ कसले कति लिने भनेर अब विद्यालय तहमा मात्र सीमित रहेन। विद्यालय सञ्चालकहरूले खडा गरेको सिन्डिकेटले संस्थागत रूपमै यसको निर्णय गर्न थालेको छ र यसमा राज्यका निकाय केवल रमिति जस्ता देखिएका छन्।